जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमप्रभुलाई महिमा भएको होस्, आदर भक्ति अनि प्रशंसा भएको होस्, जो शक्तिशाली हुनुहुन्छ अनि उहाँलाई जस्तो इच्छा लाग्छ त्यही कुरा परमेश्वरले गर्नुहुँदछ। परमेश्वरलाई कसैले सिकाउनु आवश्यक छैन, कसैले परमेश्वरलाई सच्याउनु पनि आवश्यक छैन, किनकि हाम्रो परमेश्वर सिद्ध हुनुहुन्छ, पूर्ण हुनुहुन्छ अनि उहाँले नै सबै कुरा बनाउनुहुन्छ, सबै कुरालाई अस्तित्वमा राख्नुहुन्छ, सबै कुराको अस्तित्व मेटाउनुहुन्छ। अनि त्यति महान परमेश्वरलाई हामीले चिनेका छौँ, त्यति महान परमेश्वरलाई हामी आदर गर्न पाएका छौँ। यो चाहिँ ठुलो अनुग्रहको कुरा हो अनि आशिषको कुरा हो। हालेलुया। आज पनि हामी परमेश्वरको जीवित वचनबाट केही कुरा हेर्नेछौँ। आउनुहोस्, परमेश्वरको जीवित वचन हामी अय्यूबको पुस्तक 39 अध्यायको 17 पदलाई हामी हेर्नेछौँ। अय्यूबको पुस्तक 39 अध्यायको 17 पदले यसरी बताउँदछ, किनभने परमेश्वरले त्यसलाई बुद्धिहीन तुल्याउनु भएको छ र त्यसलाई अज्ञान अवस्थामा नै छोडिदिनु भएको छ। म फेरि पढ्नेछु, किनभने परमेश्वरले त्यसलाई बुद्धिहीन तुल्याउनु भएको छ र त्यसलाई अज्ञान अवस्थामा नै छोडिदिनु भएको छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरेर परमेश्वरको वचनमा हामी अघि बढ्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचनको मोहर खोल्नुहुने र खोलिएको मोहरलाई हाम्रो हृदयसम्म पुर्याउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ, हामी तपाईँसँग बिन्ती गर्छौँ, परमेश्वर तपाईँ कृपा गर्नुहोस्, औ तपाईँ निगाह गर्नुहोस् परमेश्वर। धन्यवाद छ, धन्यवाद छ। अब वचन बोल्नलाई अनि सुन्नलाई सबैसँग तपाईँको कृपा रहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ अनि आशिष माग्छौँ जिउँदो येशू प्रभुको नाउँमा, आमेन, आमेन। हालेलुया। यहाँनिर परमेश्वरको वचनले भन्छ, किनभने परमेश्वरले त्यसलाई बुद्धिहीन तुल्याउनु भएको छ। यो त्यसलाई भन्दै गर्दाखेरि माथि 14 पदबाट पढ्दै गयो भने है त, यहाँनिर 13 पदबाट हामी पढ्दै गयो भने यो कुरा पाउँछौँ है। शुतुरमुर्गको बारेमा यहाँ बताएको छ। शुतुरमुर्ग भनेको चाहिँ अस्ट्रिच चरा रहेछ है। अनि अस्ट्रिचले चाहिँ अन्डा पारेर भुइँमै फाल्दो रहेछ, बालुवामै राख्दो रहेछ, छोड्दो रहेछ। उसलाई केही पनि वास्तै नहो भएको जस्तो त्यो अन्डालाई चाहिँ उसको फुल, उसले पारेको फुललाई आफ्नै खुट्टाले कुल्चन पनि सक्छ, अरू जनावरले कुल्चिन पनि सक्छ। अनि त्यस्तो खालको एउटा मूर्खताको काम चाहिँ अस्ट्रिचले चाहिँ गर्दो रहेछ। हामी सबैलाई थाहा छ त्यो अस्ट्रिच चरा होइन, ठुलो नमानको ठुलो हुन्छ है। अनि यहाँ त्यो बनाउने पनि परमेश्वर नै हुनुहुन्छ भनिकन यहाँ वचनले भन्दछ। परमप्रभुले नै त्यस्ता मूर्ख जनावरहरू, पन्छीहरू पनि बनाउनु भएको छ, त्यस्ता बुद्धिमान अनि पन्छीहरू पनि बनाउनु भएको छ परमेश्वरले। सानो कमिला जो चाहिँ उसको अगुवा हुँदैन पनि उनीहरू चाहिँ लाइन लागेर ताती लागेर चलिरहेको हुन्छ, एकदमै मेहनत गरिरहेको हुन्छ। त्यो कमिला सानो जसले चाहिँ आफूभन्दा ठुलो भार अनि ठुलो वजन चाहिँ उठाइरहेको हुन्छ, त्यसलाई बनाउने पनि परमेश्वर नै हुनुहुन्छ। लामखुट्टे हामी कसैलाई मन पर्दैन, हामीलाई टोक्छ मात्रै। जुका हामीलाई कसैलाई मन पर्दैन, त्यो टोक्छ मात्रै होइन। सर्प हामीलाई कसैलाई मन पर्दैन, त्यो घिनलाग्दो हुन्छ है। ती सबै कुरा पनि परमेश्वरले नै बनाउनु भयो। कतिले चाहिँ असल कुरा गर्छ, कतिले चाहिँ खराब कुरा गर्छ, कति चाहिँ असलको लागि छ, कति चाहिँ खराबको कुराको लागि छ, कति फाइदाको लागि छन्, कति चाहिँ बेफाइदाको लागि छन्। अनि यो सबै कुरा बनाउने पनि परमेश्वर नै हुनुहुन्छ। यो शुतुरमुर्ग अर्थात् अस्ट्रिचलाई म आफै यस्तो, म यस्तो यस्तो खालको बन्छु भनेर उसले बन्न पाएको होइन। बाँदर चाहिँ बाँदर जस्तो हुनुमा उसको कुनै पनि हात छैन, अनि सिंह चाहिँ सिंह हुनुमा उसको कुनै पनि हात छैन, लामखुट्टे चाहिँ लामखुट्टे हुनुमा उसको कुनै पनि हात छैन। परमेश्वरले नै लामखुट्टेलाई लामखुट्टे नै हो भनिकन भन्नुभयो। परमेश्वरले सिंहलाई सिंहै बनाउनु भएको हो परमेश्वरले। अनि यहाँनिर यो अस्ट्रिचलाई अस्ट्रिचै हुन बनाउनु भएको कारणले गर्दाखेरि त्यो अस्ट्रिच हुनैपर्छ। अनि यहाँ परमेश्वरको वचनले भनेको कुरा, त्यसलाई परमेश्वरले, किनभने परमेश्वरले त्यसलाई बुद्धिहीन तुल्याउनु भएको छ। परमप्रभु परमेश्वरले कतिलाई बुद्धिहीन तुल्याउनु भएको छ, कतिलाई चाहिँ बुद्धिमान तुल्याउनु भएको छ, कतिलाई बुद्धिहीन बनाउनु भएको छ, कतिलाई चाहिँ बुद्धिहीन बनाउनु भएको छ भने कतिलाई चाहिँ बुद्धिमान बनाउनु भएको छ, कतिलाई मूर्ख बनाउनु भएको छ, कतिलाई चाहिँ वाइज बनाउनु भएको छ, बुद्धिमान बनाउनु भएको छ। हालेलुया। अनि परमप्रभुले नै यो सबै गर्नुभयो। अनि उहाँले त्यो गर्दै गर्दाखेरि उहाँलाई त्यही कुरा इच्छा लाग्यो अनि उहाँले गर्नुभयो र उहाँले गरेको कुरा सबै चाहिँ सुन्दर छ, सबै चाहिँ सुन्दर छ। शैतानले पनि परमेश्वरलाई दबाब दिन सक्दैन, सन्तहरूले पनि परमेश्वरलाई दबाब दिन सक्दैन। सुन्नुहोस् है त, परमेश्वरको काममा, परमेश्वरको योजनामा, परमेश्वरको निर्णयमा शैतानले पनि दबाब दिन सक्दैन, सन्तहरूले पनि दबाब दिन सक्दैन। परमेश्वर आफ्नो निर्णयमा चल्नुहुन्छ अनि उहाँको निर्णय चाहिँ सिद्ध छ, उहाँको निर्णय चाहिँ अचम्मको छ अनि उदेकको छ। अनि परमप्रभुलाई नै सबै कुराबाट महिमा भएको छ। यहूदा इस्करियोत पनि त्यो चाहिँ त्यही कुराको लागि चुनियो भनिकन प्रभु येशूले भन्नुहुँदछ। वचनले त्यही भन्छ। यहूदा इस्करियोत पनि येशूलाई बेच्नको लागि त्यो चाहिँ चुनिएको अनि रोजिएको। यस कारणले गर्दाखेरि यहूदा इस्करियोतको ठाउँमा अरू कसैले, अर्को कसैले पनि लिन सकेन। अनि पत्रुसको ठाउँ परमेश्वरले त्यही दिनुभयो अनि पत्रुसले त्यसै गरे। पत्रुसले इन्कार गरे, फेरि फेरिकन परमेश्वरलाई उचाले उनले फर्किने मौका पाए। त्यहाँनिर बप्तिस्मा दिने यूहन्नालाई परमेश्वरले पहिला बाटो तयार गर्नको लागि चुन्नुभयो अनि बप्तिस्मा दिने यूहन्ना नै तिनी चाहिँ त्यसरी तयार गरे। अरू कोही पनि तयार गर्ने कुरा भएन, किन भन्दा परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई नै त्यो कुरा गर्नलाई तय गर्नुभएको हो। हालेलुया। अनि चेला यूहन्ना येशूको छातीमा ढल्केर बस्न पाउँथे, सुत्न पाउँथे अनि अडेस लाग्न पाउँथे, येशूको नजिकमा उनी रहन पाउँथे। 12 जना चेलामध्ये यहूदा इस्करियोत त भट्केर जानको लागि चुनिएको थियो, रोजिएको थियो। अनि बाँकी अरू 11 जना मध्ये अरू 10 जनाले पनि त्यो मौका पाएनन्, किन भन्दा परमेश्वरले यूहन्नालाई नै त्यो अनुग्रह गर्नुभएको कारणले गर्दा। हालेलुया। परमेश्वरले जे पनि गर्नुहुन्छ त्यो कुरा चाहिँ पूर्ण छ, सिद्ध छ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर यो अस्ट्रिचलाई मूर्ख तुल्याउने पनि परमेश्वर नै हुनुहुन्छ। अस्ट्रिचलाई बुद्धिहीन बनाउने पनि परमेश्वर नै हुनुहुन्छ। हालेलुया। सिंहको गर्जन परमेश्वरले राख्नुभएको, बिरालोको म्याउ म्याउको आवाज परमेश्वरले नै राख्नुभएको। मियाउ गर्दै गर्दाखेरि हामीलाई कस्तो लाग्छ नि, हारेको, डराएको, खुम्चेको। तर जब सिंह गर्जन्छ त्यसपछि सबै मान्छेहरू चाहिँ डराउँछ। अनि यो सबै बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। परमप्रभुले नै सबै कुरा बनाउनु भयो। मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो अनि आफ्नै स्वरूपमा परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भएको हो। कुनै पनि बाँदरबाट विकसित भएर आएको होइन। हामीले पढ्छौँ, हाम्रो नानीहरूले पढ्छ स्कुलमा, तर ती सबै सिद्धान्त, त्यो चाहिँ सिद्धान्त चाहिँ के हो भन्दाखेरि एउटा मानिसले बनाएको सिद्धान्त हो। मानिस बाँदरको विकसित रूप हो भनिकन एकजना व्यक्तिले बनाएको हो त्यो सिद्धान्त। त्यसलाई चाहिँ हामीले सिक्छौँ, हामीले त्यो कुरा चाहिँ लेख्नुपर्छ पेपरमा, परीक्षामा चाहिँ लेख्नुपर्छ। तर पनि खास कुरो, सत्य कुरो चाहिँ के भन्दाखेरि परमप्रभु परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भएको। मानिस मानिसै हो अनि मानिसैबाट सुरु भयो अनि मानिसै हो। अनि परमेश्वरले जब पहिलो मानिसलाई बनाउँदै हुनुहुन्थ्यो, आदम र हब्बालाई बनाउँदै गर्दाखेरि त्योमा चाहिँ पाप थिएन। तर पछिबाट जसै पापले प्रवेश गर्यो अनि उनीहरू चाहिँ पतन भयो, पतित भयो। पहिला परमेश्वरले बुद्धिमान बनाउनु भयो आदम र हब्बालाई। पाप आउँदै गर्दाखेरि आदम र हब्बा चाहिँ मूर्ख भए, पापी भए। धर्मी बनाउनु भएको थियो परमेश्वरले, तर उनीहरू चाहिँ अनाज्ञाकारिताको कारणले गर्दाखेरि पापी भयो। अनि आज सबै संसारमा भएका मानिस जातिहरू कुनै बाँदरबाट, कुनै सिंहबाट, कुनै भालुबाट, कुनै पनि कुनै अर्को कुराबाट, गाई गोरुबाट बनेर विकास भएर आएन। मानिसैबाट आएको कारणले गर्दा, आदम र हब्बाबाटै आएको कारणले गर्दा, आदम र हब्बा पहिलो व्यक्ति नै पापमा भएको कारणले गर्दा, पापी भएको कारणले गर्दा, मूर्ख भएको कारणले गर्दाखेरि सबैमा मूर्खता छ, सबैमा पाप छ, सबैमा पाप छ। तर येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो, क्रुसमा मर्नुभयो कि ती सबै पापीहरूलाई चाहिँ धर्मी बनाउनको लागि, सबै पापीहरूलाई धर्मी बनाउनको लागि, सबै मूर्ख जसले चाहिँ परमेश्वरलाई नचिनिकन प्रकृतिका कुरालाई पुज्दथे, सृष्टि गरिएका कुरालाई पुज्दथे, सृष्टिकर्तालाई नपुजिकन नि ती सबै मूर्खहरूलाई चाहिँ बुद्धिमान तुल्याउनको लागि येशू चाहिँ क्रुसमा मर्नुभयो। अनि आज 2000 वर्ष बित्दै गर्दाखेरि आज संसारको झन्डै जनसङ्ख्याको एक तिहाई जनसङ्ख्या, एक तिहाई मानिसको सङ्ख्या मानिसहरूले चाहिँ प्रभुलाई चिनेका छन्, बुद्धिमान भएका छन्, मूर्खबाट बुद्धिमान भएका छन्, पापीबाट धर्मी भएका छन्। अनि हामीले पनि प्रभुलाई चिनेका छौँ, येशूलाई पनि हामी आराधना गर्छौँ, सृष्टिकर्तालाई चाहिँ आराधना गर्छौँ। अनि यो कुरा हेर्दै गर्दाखेरि हामी बुद्धिमान भएको अनि धर्मी भएको साँचो सृष्टिकर्तालाई चिनेको देख्दै गर्दाखेरि हामीलाई धेरै पटक हामीलाई घमण्ड लाग्छ। हामी चाहिँ मैले चाहिँ प्रभुलाई विश्वास गरेँ, मैले ग्रहण गरेँ, मैले चाहिँ प्रभुलाई चाहिँ स्वीकारेँ भनिकन हामीलाई लाग्छ। तर प्रियहरू, परमेश्वरको वचनले भन्छ कसैलाई बुद्धिमान बनाउनु र कसैलाई मूर्ख बनाउनु परमेश्वरकै योजना हो। हालेलुया, हालेलुया, हालेलुया। यो चाहिँ अनुग्रह हो। तपाईँ र ममा परेको अनुग्रहले नै हामीले येशूलाई चिन्यौँ अनि येशूलाई चाहिँ विश्वास गर्यौँ। तपाईँ र मेरो रोजाइ होइन, तपाईँ र मेरो इच्छा शक्ति होइन, तपाईँ र मैले अनि कोसिस गरेको कारणले गर्दा, जोड गरेको कारणले गर्दा हामीले येशूलाई चिनेका होइनौँ। उहाँको अनुग्रह तपाईँ र ममा पर्यो अनि त्यो अनुग्रहले हामीलाई उहाँ कहाँ ल्यायो। अनि उहाँको बारेमा अनि सुसमाचार सुन्दै गर्दाखेरि हामीले येशूलाई चाहिँ ग्रहण गर्यौँ, विश्वास गर्यौँ, उहाँमाथि हामीले हाम्रो जीवन अर्पण गर्यौँ, हाम्रो हृदयमा, हाम्रो जीवनमा परमेश्वरलाई हामीले बोलायौँ, हामी उहाँमा समर्पित भयौँ। यो सबै कुरा अनुग्रह हो। हालेलुया।
अनि परमेश्वरले चाहिँ अनुग्रह जस जसलाई गर्न मन लाग्यो त्यसैलाई परमेश्वरले अनुग्रह गर्नुभयो। जस जसलाई अनुग्रह दिनु मन लाग्यो उहाँले दिनुभयो। कसैले पनि किन मलाई अनुग्रह भएन भनिकन झगडा गर्न सक्दैन, कसैले मलाई किन अनुग्रह भनिकन झगडा गर्न सक्दैन। परमेश्वरले नै ती सबै कुरा गर्नुहुन्छ, परमेश्वरले नै ती गर्नुहुन्छ। उहाँ सबै त्यो गर्दै गर्दाखेरि उहाँ चाहिँ धर्मी अनि न्याय हुनुहुन्छ। उहाँ कतै पनि अन्याय गर्नुभएको छैन। जसलाई पनि उहाँले अनुग्रह गर्नुभयो उहाँ त्योमा न्याय नै हुनुहुन्छ। जसलाई पनि परमेश्वरले अनुग्रह गर्नुभएको छैन, मूर्खै उनीहरूलाई छोडिदिनु भएको छ, उहाँ त्योमा पनि न्याय नै हुनुहुन्छ। परमेश्वरको वचनले भन्छ, पाप गर्नेले चाहिँ पाप गर्दै रहन्छ, धार्मिकतामा जिउने चाहिँ धार्मिकतामा जिउँदै रहन्छ। जसले अनुग्रह पायो त्यो चाहिँ धर्मी भएर जिउनेछ। हालेलुया। त्यो चाहिँ पवित्रतामा जिउनेछ। अनि तपाईँ र म आज येशूमा आउनुको कारण चाहिँ उहाँको निर्णय हो। हालेलुया। उहाँको निर्णय हो। जसले अस्ट्रिचलाई चाहिँ मूर्ख बनाउन सक्नुहुन्छ अनि बुद्धिमान पनि बनाउन सक्नुहुन्छ, अरूलाई, अरू जनावरहरूलाई बनाउनु भएको छ, पन्छीहरूलाई। अनि परमप्रभु परमेश्वरले नै पापमा डुबेकोलाई धर्मी पनि बनाउन सक्नुहुन्छ। हालेलुया। धर्मी पनि बनाउन सक्नुहुन्छ। जसै प्रभु येशू अन्तिममा क्रुसमा टाँगिँदै गर्दाखेरि त्यहाँ वरपर दायाँतिर देब्रेतिर चोरहरू थिए। दुईजना चोरमध्ये एउटालाई चाहिँ अनुग्रह पर्यो अनि त्यसले चाहिँ प्रभु येशूलाई चाहिँ प्रशंसा गर्यो अनि विश्वास गर्यो। अर्कोलाई चाहिँ अनुग्रह परेन अनि त्यसले चाहिँ येशूलाई सरापिरह्यो। हेर्नुहोस् है, दुईजनामा एकजनालाई अनुग्रह परेको कारणले गर्दाखेरि त्यो चाहिँ सधैँको लागि अनन्ततामा बाँच्न पायो, अर्को चाहिँ अनन्ततामा मर्नु पर्यो। प्रभु आज तपाईँ र मेरो जीवनमा ख्रीष्टको अनुग्रह भएको कारणले गर्दा आज हामी धर्मी भएका छौँ, हामी चाहिँ बाँचेका छौँ, अनन्तताको अनन्त जीवनको यात्रामा हामी आइपुगेका छौँ। हालेलुया। यस कारणले गर्दाखेरि परमप्रभुको यो कृपाको लागि, यो अनुग्रहको लागि हामी उहाँलाई आदर गर्नु आवश्यक छ। अब हामी चाहिँ मूर्ख छैनौँ। अघि चाहिँ हामी मूर्ख थियौँ, अब हामी चाहिँ बुद्धिमान भएका छौँ। अब हामी चाहिँ सृष्टिकर्तालाई चिनेका छौँ, सृष्टिकर्तालाई हामी जानेका छौँ, देखेका छौँ। अब उहाँको आराधना गर्नुपर्छ। तपाईँ र मलाई परमेश्वरले मूर्खताबाट बुद्धिमानी बनाउनु भएको कारणले गर्दा अब मूर्खताको जीवन हामी जिउँदैनौँ। अघि एकपटक हामी मूर्ख हुँदै गर्दा, पापमा हुँदै गर्दाखेरि हामीलाई मनपर्ने कुरा हाम्रो आफ्नै तरिकाले हामी चाहिँ जिउने गर्दथ्यौँ, हामी चल्ने गर्दथ्यौँ। तर अब जसै प्रभुमा आयौँ नि हामी, अब प्रभुको अनुसार हामी चल्छौँ। अनुग्रह पायौँ नि हामी, अब अनुग्रहमा हामी जिउँदछौँ। अनुग्रहमा जिउनेहरू, बुद्धिमान भएर जिउनेहरूले चाहिँ फरक जीवन, बदलिएको जीवन जिउँछन्। अनुग्रह पाएकाहरू र बुद्धिमान भएकाहरू, बुद्धिहीनबाट अब बुद्धिमान भएकाहरूको जीवन चाहिँ बदलिएको हुन्छ। अब तपाईँ र म बुद्धिमान भएका हौँ भने बुद्धिमानी जस्तै भइकन हामी जिउनु आवश्यक छ। अब हामी चाहिँ विश्वासी भएका हौँ भने अब विश्वासी जीवन भएर जिउनु आवश्यक छ। बुद्धिमानहरूले के गर्छ? प्रार्थना गर्छ। बुद्धिमानहरूले चाहिँ परमेश्वरको आराधना गर्छ। बुद्धिमानहरू चाहिँ सङ्गति गर्छ। बुद्धिमानहरूले चाहिँ परमेश्वरको वचन पढ्छ। बुद्धिमानहरूले चाहिँ सुसमाचार सुनाउँछ। बुद्धिमानहरूले चाहिँ परमेश्वरको राज्यको लागि सबै कुरा चाहिँ लगानी गर्दछ। बुद्धिमानहरूले परमेश्वरको महिमाको लागि सबै कुरा चाहिँ लगाउँदछ। परमेश्वरको वचनले भन्दछ, स्वर्गको राज्य चाहिँ यस्तो हो जो एउटा व्यापारीले चाहिँ गाडधनलाई भेट्टायो अनि आफूसँग भएका सबै कुरालाई बेचिकन त्यो कुरा चाहिँ किन्यो। स्वर्गको राज्य अनि स्वर्गको कुरा चाहिँ यस्तो कुरा हो कि जसले एउटा असल मोती भेटायो अनि बाँकी सबै कमसल चाहिँ बेचिदियो अनि असल मोतीलाई किन्यो। तपाईँ र म चाहिँ बुद्धिमान भएका छौँ, अनुग्रहले बुद्धिमानी भएका छौँ, अनुग्रहले धर्मी भएका छौँ भने अब हामी चाहिँ सबै कुरा हामीलाई परमेश्वरले बुद्धिमान बनाउनु भयो नि, अनि त्यो बुद्धिमानी बनाउनु भने परमेश्वरले त्यो बुद्धिमानी हामीलाई बनाउनु भएको कारणले गर्दा अब सबै पुरानो कुरालाई बिर्सेर हामी नयाँ कुरातर्फ लाग्छौँ। सङ्गतिको लागि, परमेश्वरसँग प्रार्थना गर्नको लागि, परमप्रभुको वचन पढ्नको लागि, सुसमाचार सुनाउनको लागि, परमेश्वरको राज्य विस्तार गर्नको लागि हामीले सबै कुरा लगानी गर्न सक्छौँ, सबै कुरा चाहिँ समर्पण गर्न सक्छौँ। किन? परमेश्वरले हामीलाई बुद्धिमान बनाउनु भएको छ। प्रभुलाई महिमा भएको होस् कि हामी बुद्धिमानी हुन योग्यका थिएनौँ, तर पनि उहाँले हामीलाई बुद्धिमान बनाउनु भयो। ती सबै कुराको लागि उहाँलाई महिमा भएको होस्। तर तपाईँ र म बुद्धिमानी अनि धर्मी भएका छौँ भने के धर्मी जीवन जिइरहेका छौँ? के एउटा धर्मीले जिउनु पर्ने जीवन जिइरहेका छौँ? अर्थात् हामी अविश्वासीबाट विश्वासी भएका छौँ। हाम्रा ढुङ्गाको हृदयहरू चाहिँ बदलिएर मासुको हृदय परमेश्वरले राखिदिनु भएको छ। अनि त्यो मासुको हृदयले गर्दा गर्दाखेरि हामीले येशूलाई चिनेका हौँ। अनि आज त्यो येशूलाई चिनेका हौँ भने, मासुको हृदय हामी बोकी हिँडेका छौँ भने, येशूले चाहिँ हामीलाई नयाँ बनाउनु भएको हो भने, हामीलाई अनन्तको पीडाबाट, दण्डबाट उहाँले अनन्तको आनन्दमा उहाँले हामीलाई सार्नु भएको छ भने के त्यो अनुसारको जीवन हामी जिएका छौँ? तपाईँ र म विश्वासी जीवन जिउन आवश्यक छ। हामी बुद्धिमानहरू चाहिँ बुद्धिमानी जीवन जिउन आवश्यक छ। परमेश्वरले तपाईँ र मलाई बुद्धिमान जीवन जिउनलाई सहायता गर्नुभएको होस्। हालेलुया, हालेलुया। यो सबै उहाँको अनुग्रह हो, सबै उहाँको अनुग्रह हो कि हामी अनन्तको आगोमा जानुपर्ने दण्डमा जानुपर्ने, तर परमेश्वरले हामीलाई अनन्तको राज्यमा, जहाँ पीडा छैन, जहाँ शोक छैन, रोग छैन, चिन्ता अनि फिक्री छैन, त्यो ठाउँमा लैजानको लागि हामीलाई उहाँले सित्तैमा रोज्नु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँ र म यदि विश्वासी जीवन हामी जिइरहेका छैनौँ भने अबदेखि उसो हामी विश्वासी जीवन जिउन सकौँ। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई रोज्नुभयो। हामीभन्दा अगाडि कति धेरै मानिसहरू चाहिँ नरकमा गइसके र हामी पछि पनि कति धेरै मानिसहरू चाहिँ नरक जानको लागि तय भइसकेका छन्, किनकि तपाईँ परमेश्वरले त्यसै हुनलाई तिनीहरूलाई रोज्नुभयो। प्रभु धन्यवाद। अब हामी बुद्धिमान भएका छौँ भने बुद्धिमानी भइकन जिउनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। हामीलाई विश्वासको जीवन जिउनलाई, विश्वासको यात्रा प्रभु हामी गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना चढाउँछौँ, न्याय आशिष माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई बुद्धिमानी जीवन जिउनको लागि सहायता गर्नुभएको छ, किनकि परमेश्वरले मूर्खबाट हामीलाई बुद्धिमान बनाउनु भएको छ। आमेन।